नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई स्वागत गरेँ। आज मैले तपाईहरुका जिज्ञासा र प्रतिक्रियाहरू भन्दा पनि पछिल्लो समय अलिकति ट्रेन्ड देखिरहेको हाइड्रो पावरमा सस्तो खालको हाइड्रो पावरको प्राविधिक विश्लेषण गर्छु। 350 भन्दा तल रहेका हाइड्रो पावर कम्पनीहरूलाई हामीले हेर्छौँ। सप्लाई कति छ कसको होइन, सप्लाईको एस्पेक्टबाट कुन बेटर हुन सक्छ, फन्डामेन्टल अवस्था कसको कस्तो छ र कुन कम्पनी अझै बढ्न बाँकी छ त सस्तो मध्येको भन्ने कुराहरू हेर्छौँ। र च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँले च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नुभयो भने हामीले भिडियो राख्दा तपाईँहरूलाई नोटिफिकेसन प्राप्त हुन्छ। साथै तपाईँहरू हामीले एउटा चाहिँ गाइडेन्स सर्भिस प्रोभाइड गर्छौँ होइन लगानीका लागि। यदि तपाईँ हाम्रो गाइडेन्स सर्भिस लिन चाहनुहुन्छ भने तपाईँले यो 9848177674 को यो हाम्रो वाट्सएप नम्बर छ, यसमा इन्ट्रेस्टेड लेखेर पठाउनु भयो भने हाम्रो सर्भिसको बारेमा हजुरलाई जानकारी गराउँछौँ र चित्त बुझ्यो भने चाहिँ तपाईँ हामी सहयात्रा गर्न सक्छौँ। सुरुवात गरौँ सबैभन्दा सस्तो कम्पनीबाट। अहिले नेप्सेमा लिस्टेड भएका सबै कम्पनीहरूमा हाइड्रो पावरबाट सबैभन्दा सस्तो कम्पनी छ हिमाल दोलखा HDHBC। प्राविधिक रूपमा कस्तो देखिन्छ र यसको बढ्ने सम्भाव्यताको बारेमा हामी कुरा गर्छौँ। बोलिन्जर ब्यान्डलाई आधार मानौँ होइन। त्यसपछि हाई क्याप भएकोले अलिकति यसको अकुमुलेसन चलिरहेछ कि छैन केही समय अगाडि भन्ने कुरा पनि हेरौँ। प्रायः जसो सस्तो हाइड्रो पावर सबै हाई क्यापहरू छ है। HDHBC को सप्लाईको कुरा गर्नुहुन्छ भने सस्तोमा अनलक नभएको कुनै पनि प्राय छैनन् है, अनलक भइसकेको हो र 2 करोड 80 लाख किता यसको सप्लाई हो। 12.50 मेगावाटको यो प्रोजेक्ट हो हिमाल दोलखा। र यो चाहिँ अहिलेसम्म त्यस्तो फन्डामेन्टल कुरा गर्नुहुन्छ भने बुक भ्यालु पनि अलिक कम छ, 77.78 भनेपछि तपाईँले इन्भेस्टमेन्टको एङ्गलबाट चाहिँ यसलाई हेर्नु भएन, त्यति बेटर छैन भन्नु पर्यो। टेक्निकल्ली हेर्नुहुन्छ भने अब लगभग 200मा आउँदाखेरि किन्नलाई खासै डराउनु पर्ने स्टक होइन, फेरि बाइचान्स आइ नै हाल्यो भने पनि। सपोर्टको कुरा गर्नुहुन्छ भने आफैमा अहिले एउटा सपोर्ट रेन्जमा यो खेलिरहेको अवस्था छ 214.15। त्यसपछि अर्को सपोर्ट भनेको यसमा 206मा छ। I think यो लेभलभन्दा तल चाहिँ अब जाँदैन, बजार बुल रनमा छ भन्ने विश्वासका साथ मैले त्यो भनिरहेको छु। नयाँ बाई गरी नै हाल्नुभयो भने चाहिँ 209 भन्दा तल भोल्युमसहित जान थाल्यो भने स्टप लस गर्ने हिसाबले हामी यही लेभलमा पनि हामी बाई गर्न अहिले सक्छौँ र पहिलो टार्गेट चाहिँ तपाईँले 240 जतिको राख्न सक्नुहुन्छ। त्यसपछि फेरि त्यो ठाउँमा गइसकेपछि हामी पुनः विश्लेषण गर्नुपर्ने हुन्छ। अप्पर अहिले अप्पर दोस्रो सस्तो छ हाइड्रो पावरमा, एकदमै धेरै सप्लाई छ हेर्नुहोस् अपरमा, त्यसमा कुनै डाउट छैन। किनभने यसको सप्लाई हेर्नुहुन्छ भने 21.18 करोड कित्ता भनेको not a joke होइन, एकदम धेरै छ। यसको निकै लामो साइडवेज गयो 200को लेभलमा होइन। पहिला पनि यो लगभग 158 160को लेभलतिर साइडवेज गइसकेपछि यसले 290सम्मको एउटा मुभ दिएको थियो। यो हाई सप्लाई भए पनि यसमा बेला बेलामा भने अनएक्सपेक्टेड खालको चाहिँ मुभहरू आउने गर्छ। 456 मेगावाटको ठुलो प्रोजेक्ट हो होइन। अब यसको फन्डामेन्टल अवस्था त्यति राम्रो चाहिँ देखिहालेको अवस्था छैन, समय लाग्छ यसमा र तत्काल केही दिइहाल्ने अवस्था पनि होइन। तर 200को लेभलमा आउँदाखेरि तपाईँले जोखिम लिन मिल्ने मध्येको कम्पनी हो र छिटो मुभ आउन एकदमै गाह्रो हुन्छ। मुभ स्टार्ट भइसकेपछि जान्छु भन्ने पनि भयो। अहिले चाहिँ एउटा मुभ स्टार्ट भएर रिटेस्टको लागि लगभग तपाईँको 205को लेभलसम्म आउँछ भने केही जोखिम हामी त्यहाँनिर लिन सक्छौँ। र 205 भन्दा पनि तलतिर भोल्युम सहित बस्न थाल्यो, फेरि साइडवेज बस्न थाल्यो भने चाहिँ निस्किनु भए पनि हुन्छ। र एकदमै लङ्गर टाइम फ्रेमलाई सोच्नुहुन्छ भने पनि तपाईँले यसमा लगानी गर्न सक्नुहुन्छ, किनभने यो निकै ठुलो प्रोजेक्ट छ। अलिक 8-10 वर्षमा चाहिँ यसको पर्फर्मेन्स चाहिँ राम्रो हुन सक्ने सम्भाव्यता देखिन्छ है। त्यसपछि अखु खोला छ 222मा, AKJCL। अखु खोलाको कुरा गर्नुहुन्छ भने यसको पनि यहाँ केही साइडवेज बस्यो होइन। त्यसपछि हजुरको MACD पनि हेरौँ, MACDमा बाई सिग्नल खासै छैन कि छ भनेर पनि हेरौँ है। MACDमा अहिलेसम्म बाई सिग्नल छ, एडीमा थोरै डिस्ट्रिब्युसन देखियो होइन। AKJCL लिने हो भने अब हाम्रो बाई जोन भनेको 212 हुन्छ कि भने चाहिँ यो कम्पनीले 230लाई ब्रेकआउट दियो भने जाने हो 260को टार्गेट लिएर। सपोर्ट चाहिँ यसको 208-10तिर देखियो होइन, 208देखि 12को लेभलमा हामीले बाई गर्न सक्छौँ। अनि 209 भन्दा तलतिर भोल्युमसहित लाग्यो भने चाहिँ स्टप लस गर्नुपर्छ र फेरि पनि साइडवेज बस्न सक्छ 200को लेभलतिर। 2 करोड कित्ता छ यसको टोटलमा, 7 मेगावाटको यो प्रोजेक्ट।
हो र यसको फन्डामेन्टल अवस्था हेर्दाखेरि ठिक ठिकै त्यस्तो एकदम आकर्षक चाहिँ होइन है। 89को नेटवर्थ छ, इपिएस पोजिटिभसम्म छ। यसबाट लाभांशको आशा भने तपाईँले नगर्नुहोला, केवल क्यापिटल गेनको लागि तपाईँ जान सक्नुहुन्छ है। त्यसै गरी एलइसी छ 230मा, अर्को सस्तो कम्पनी एलइसी। अन्तिममा मैले यसमध्ये पनि चोइस म बताउँछु, मेरो चोइस कुन रहन सक्छ अथवा बेस्ट अफ the best कुन होला भन्ने सन्दर्भमा। एलइसीको 1 करोड 50 लाख कित्ता छ, यसको सप्लाई अलिकति कम नै मान्नु पर्यो यतिसम्मलाई। मूल्य 228 रुपियाँ छ है। 25 मेगावाटको प्रोजेक्ट हो। फन्डामेन्टल्ली भने त्यस्तो राम्रो अवस्था देखिँदैन। नेटवर्थ 90 छ, इपिएस र वितरणयोग्य मुनाफा माइनसमै छ। एमएसडीमा बाई सिग्नल छ तर हिस्टोग्राम अलिकति डिम देखिएका छन्। यसको अबको सपोर्ट भनेको 221को लेभलमा छ, त्यसपछिको सपोर्ट भनेको 215 छ। यतातिर आउँछ भने केही जोखिम हामीले मजाले लिन मिल्छ र यसले धेरै पटक सङ्घर्ष गरेको क्षेत्र 240को ब्रेकआउट पछि पनि हामी जान सक्छौँ जस्ट टु ट्रेड। यसलाई पनि इन्भेस्ट भन्दा पनि तपाईँले सेटअप राम्रो बनेको बेलामा ट्रेड लिन सक्नुहुन्छ है। एनएचपिसी 230मा छ। एनएचपिसी नेसनल हाइड्रो पावर, यसको 96.75 यसको नेटवर्थ छ त्यति है। 2 करोड 47 लाख कित्ता भनेछ, अहिले कित्ता चाहिँ थुप्रै छ यसमा पनि, साइडवेजमै छ यो पनि, ब्रेकआउट स्पष्ट दिन सकिरहेको अवस्था छैन। तर अब चाहिँ लगभग 220तिर फेरि पनि आयो भने केही जोखिम चाहिँ लिँदा हुन्छ जस्तो लाग्छ है मलाई। यसमा चाहिँ टार्गेट यसको फेरि पनि बन्छ 270-80 जतिको टार्गेट बन्छ। 220तिर आउँछ भने मजाले हजुरले बाई गर्न सक्नुहुन्छ है। यसमा पनि 7.5 मेगावाटको प्रोजेक्ट हो, लाभांशको आश गर्नुपर्ने खालको कम्पनी भने यो होइन। अब हामी गयौँ रिडीमा। रिडी पनि 240को लाइनतिर छ है। यसको पनि सप्लाई अहिले 2 करोड 32 लाख कित्ता अलिकति बेसी नै भइसक्यो। 2.4 मेगावाटको सानो प्रोजेक्ट छ, कित्ता अलिकति बेसी भइसक्यो है। इपिएस बरु पोजिटिभ छ, कुनै बेला निकै माथि पुगेको कम्पनी पनि चाहिँ हो यो। रिडी र रैराङ भन्ने कम्पनीको मर्जरबाट बनेको थियो जहाँसम्म यो कम्पनी है। सो अहिले साइडवेजमै छ। यसको ब्रेकआउट पोइन्ट भनेको चाहिँ 260 हो, त्यसलाई स्पष्ट भोल्युम चाहिँ ब्रेकआउट दियो भने 300को टार्गेट बन्छ र अहिले बाईको लागि 238 र 225को सपोर्टलाई आधार मान्न सक्नुहुन्छ। एमएसडीमा बाई सिग्नल भ्यालिड छ तर हिस्टोग्राम अलिकति डिम बन्दै गइरहेको अवस्था देखिन्छ है रिडीमा हेर्दाखेरि। त्यसपछि एकेपिएल छ 250। यो पहिला चाहिँ निकै नै राम्रो कम्पनी थियो है, पछि बाढीले क्षति पुर्याइसकेपछि यसमा पछिल्लो समय अलिकति अवस्था बिग्रिएको देखिन्छ। तर तपाईँले यसको इतिहास हेर्नुहुन्छ भने निकै लोभलाग्दो थियो है। कुनै बेला एकेपिएलले लगातार हरेक वर्ष होइन लाभांश दिने गर्थ्यो, राइट सेयर आयो 1:1 को, त्यसपछि ठ्याक्कै बाढीको असर पनि भयो अनि यसमा चाहिँ अलिकति स्थिति बिग्रिन पुग्यो। अहिले चाहिँ यो गएको क्वार्टरमा केही सुधार भएको छ, फेरि उत्पादन सुरु गरेको छ। लामो समयसम्म यसको उत्पादन बन्द भयो, तपाईँ हेर्न सक्नुहुन्छ 76-77मा 5, 77-78मा 17 र 78-79मा 10% यसले लाभांश पनि दिएको थियो। प्रोजेक्ट राम्रै प्रोजेक्ट हो, यसको उत्पादन क्षमता पनि राम्रो छ, 25 मेगावाटको प्रोजेक्ट हो। प्रमोटर अनलक भइसक्यो, 3 करोड 90 लाख कित्ता सप्लाई छ। तर अब फेरि उत्पादन सुरु गरेको कारणले फेरि यसको रिपोर्टहरू बिस्तारै सुधार हुँदै जान सक्ने सम्भावना प्रबल देखिन्छ। त्यसकारण तपाईँ 240तिर वा डाउन भएर 227तिर आउँछ भने यो किन्ने अवसरको रूपमा लिनुभयो हुन्छ जस्तो लाग्छ एकेपिएलमा। 285 र 320को फर्स्ट र सेकेन्ड टार्गेट सेट गर्न सक्नुहुन्छ। ऊर्जा पनि बेला बेलामा बजारमा अलिकति चाम दिने कम्पनी हो यसले पनि है। अहिले खासै मुभ दिन सकेका छैन। बोलिन्जरको मिड ब्यान्डभन्दा माथि क्लोज भएको छ, राम्रो क्यान्डल पनि फर्मेसन भएको छ। 1 करोड 98 लाख कित्ता छ। यसको फन्डामेन्टल हुन्छ इपिएस ठिकै छ, पोजिटिभ छ, 92.96 को यसको नेटवर्थ हो। यसको प्रोजेक्ट हेर्नुहुन्छ भने 16.55 सरी 19 मेगावाटको प्रोजेक्ट ठिकै छ। सो फर्स्ट जोखिम लिन मिल्ने लेभल 260 नै हो। त्यसपछि 243को लेभलमा हजुरले फेरि नयाँ बाई गर्ने तरिकाले पार्सियली गर्दै लिन सक्नुहुन्छ। यसलाई पनि 270को ब्रेकआउट दियो भने तपाईँले यसमा नयाँ हाईको एक्सपेक्टेसन गर्न सक्नुहुन्छ। त्यो भनेको लगभग लगभग 330देखि 50को एरिया हुनसक्छ। यो पनि ठिकै खालको कम्पनी लाग्छ मलाई है। त्यसपछि शिवश्री छ, 260मा चलिरहेछ। मैले तपाईँलाई 230तिर हुँदाखेरि एकदमै रिकमेन्ड गरेको कम्पनी हो। र यसको चाहिँ अलिकति अब पोजिटिभ सेन्टिमेन्ट हाबी देखिएको छ। एडीमा पनि माथि फर्किन लागेको छ, एमएससीमा बाई सिग्नल स्पष्ट भ्यालिड छ। टेक्निकल्ली एकदमै स्ट्रङ देखिएको छ है। टेक्निकल्ली फन्डामेन्टल त्यति राम्रो कम्पनी होइन। 22.2 मेगा को प्रोजेक्ट छ यसमा 1.48 करोड कित्ता, कित्ता पनि अलिक कम। इपिएसहरू यिनीहरू चाहिँ खासै राम्रो छैन र सबभन्दा कमजोर भनेको यसको नेटवर्थ छ। टेक्निकल्ली भने ट्रेडको लागि राम्रो सेटअप बनाएको जस्तो फिल हुन्छ मलाई। भोल्युमसहित ब्रेकआउट दिएको थियो, त्यसपछि रिटेस्टको लागि यो 250तिर आइरहेको छ। त्यो लेभलमा तपाईँले जोखिम लिन सक्नुहुन्छ। प्राविधिक रूपमा राम्रो सेटअप बनेको छ र यसले 1:1 को राइट सेयरको प्रस्ताव पनि राखेको छ। त्यस कारणले पनि यो लगानीको लागि केही सुरक्षित होला कि जस्तो मलाई लाग्छ। राइट खाने नै त होइन, त्यो न्युजमा बेच्नको लागि तपाईँको लागि राम्रो होला भनेर यति भने। GLH Ghalemdi, GLH sorry green life hydro, यो पनि खासै बढ्न सकेको छैन है। लामो समय भयो यो एरियामा साइडवे, 264मा सपोर्ट छ, त्यहाँ आयो भने बाई गर्न मिल्छ। अब यसले ब्रेकआउटको तर्खर गरेको जस्तो 275तिर चाहिँ ब्रेकआउट दिन्छ भने तपाईँले फेरि पनि 324देखि 350को टार्गेट राख्न सक्नुहुन्छ। फन्डामेन्टली त्यति राम्रो छैन, जस्ट क्यापिटल गेनको हिसाबले हेर्नुहोला। प्रोजेक्ट चाहिँ 40 मेगावाटको राम्रै प्रोजेक्ट हो, 1.80 करोड कित्ता हो यसको, कित्ता ठिकै भन्नु पऱ्यो होइन। र यो लेभललाई विथ भोल्युम जान्छ भने बाई गर्न सक्नुहुन्छ वा यही लेभलमा बिस्तारै कित्ता जोडेर तपाईँले लगभग फर्स्ट 313 र सेकेन्ड 340को टार्गेट लिएर बस्न सक्नुहुन्छ। Time will take, but risk कम छ अब यस्ता कम्पनीहरूमा। त्यसपछि सेल छ 271मा। अब हामी झन्डै झन्डै 300को नजिकका कम्पनीहरूतर्फ पुगेका छौँ। सेलमा पनि बेला बेलामा मोमेन्टमहरू चाहिँ देखिने गर्छ। अहिले रेसिस्टेन्स एरियामा केही रिजेक्सन भइरहेछ। 2.90 करोड, झन्डै 3 करोड कित्ता छ, 25 मेगावाटको प्रोजेक्ट। फन्डामेन्टली त्यति राम्रो भने देखिँदैन। कम्पेरिटिभली नेटवर्थ 100भन्दा माथि, इपिएस पोजिटिभसम्म छ, त्यो एउटा राम्रो पक्ष भइहाल्यो। र यसको तपाईँले अहिले 270लाई ब्रेकआउट दिन्छ भने तपाईँले पहिलो टार्गेट 320 30सम्मको पाउनुहुन्छ अनि 350को टार्गेट सेट गर्न सकिन्छ। टेक्निकल्ली पनि अब केही राम्रै सेटअप बन्दै गरेको, अलिकति भोल्युमसहित बढ्न खोजिरहेको हो कि जस्तो देखिएको छ। जोखिम लिन मिल्न सक्ने अवस्थामा चाहिँ हामी छौँ। स्टप लस राख्नुहुन्छ भने हजुरले यसमा चाहिँ 261 भन्दा बिलो क्लोज हुन्छ, भोल्युम पनि बढी आउँछ भने स्टप लस हुन्छ। अर्को एएचपिसी छ। एएचपिसीमा पनि बेला बेलामा मुभ आउँछ। योभन्दा अगाडि पनि एकपल्ट यहाँ निकै राम्रो मुभ दिएको थियो होइन, अहिले चाहिँ सुस्ताइरहेको अवस्थामा छ। यसको फन्डामेन्टल अवस्था ठिकै छ है, इपिएस पोजिटिभ छ, 105को नेटवर्थ छ होइन, 3.85 करोड कित्ता चाहिँ अलिकति बढी छ, कित्ता चाहिँ धेरै नै हो यसको। बाइकको लागि हेर्नुहुन्छ भने तपाईँले बोलिन्जरको मिड ब्यान्ड 266देखि लिएर तपाईँको 279सम्मको लेभललाई बाई जोनकै रूपमा लिन सक्नुहुन्छ र त्योभन्दा तल लाग्छ भने फेरि स्टप लस हुन्छ अथवा साइडवेज बस्न सक्छ। फेरि पनि तल जाने सम्भावना चाहिँ मैले न्यून नै देख्छु। सो अब यो लेभलमा बाई गरेर केही समय बसियो भने हामीले 340को पहिलो टार्गेट यसमा सेट गर्न सक्छौँ। यो पनि केही बेटर नै छ। तपाईँको फन्डामेन्टली पनि अलिकति सपोर्ट गरेको कम्पनीको रूपमा हामीले यसलाई हेर्न सक्छौँ। सप्लाई भने यसमा पनि टन्नै देखियो है, धेरै नै छ। अनि एमएसएनएल अस्तिको दिनमा एउटा राम्रो मुभ दिएको थियो, एकै दिनमा भोल्युमसहित बढेको थियो। यसमा चाहिँ फन्डामेन्टल अवस्था चाहिँ एकदम राम्रो छैन यसको है, नेटवर्क पनि कमजोर छ, इपिएस र एकदमै माइनसमा छ होइन। 1.25 1 करोड 25 लाख कित्ता हो, 22.1 मेगावाटको प्रोजेक्ट। तर यसको अहिले चाहिँ प्राविधिक रूपमा चाहिँ ठिकै देखियो, एक दिन भोलिमा आयो, अब रिटेस्टको लागि आएको देखिन्छ। स्टप लस तपाईँले 293 बिलो क्लोज हुन्छ भने स्टप लस गर्ने तरिकाले नयाँ इन्ट्री लिन सक्नुहुन्छ र टार्गेट 350को राख्न सक्नुहुन्छ। अलिकति कित्ता 1 करोड 25 लाख मात्रै भएको कारणले मुभ आउन सक्छ यस्तो स्टकमा है। फन्डामेन्टल राम्रो छैन, just to get the capital gain है। एनजिपिएल त बेला बेलामा निकै चर्चामा आउने गरेको कम्पनी अलिकति होइन, अपरेटरहरू निकै चलाउने। 1 करोड 85 लाख कित्ता यसको टोटल छ, 4.95 मेगावाटको प्रोजेक्ट हो। अब सप्लाई बढी भइसक्यो राइट सेयरको कारणले। स्टप लस सेट गरेर ट्रेडको लागि मात्रै तपाईँ जाने हो। अब सपोर्टमै छ अहिले, 285को सपोर्टमा छ। हजुरले यही सपोर्टमा किन्ने हो भने यही सपोर्ट नै हो र त्योभन्दा तल लाग्छ भने अर्को सपोर्ट 272 छ, त्योभन्दा पनि तलतिर लाग्यो भने साइडवेज बस्ने सक्ने सम्भावना हुन्छ, स्टप लस गर्नुपर्ने हुन्छ। अझ राम्रो बाईको लागि चाहिँ तपाईँले 300लाई ब्रेकआउट दियो भोल्युम सहित भने जाँदा राम्रो होला है, जाने हो भने चाहिँ। त्यसै गरी अब अर्को छ एनजिपिएल। एनजिपिएलको कुरा गर्नुहुन्छ भने यसरी एनजिपिएल भयो, जिएचएल छ। यसको त अब हजुरलाई अहिले बजारमा अलिकति चर्चा चलिरहेछ, यसमा अपरेटरहरू लागेको जस्तो पनि देखिन्छ। हाई रिस्क लिने साथीहरूको लागि अझै पनि किन्न ढिला भएको छैन, स्टप लस सेट गर्नुपर्ने हुन्छ। 285 बिलो क्लोज हुन्छ भने चाहिँ तपाईँले स्टप लस गर्ने हिसाबले जान सक्नुहुन्छ। अपरेटर लागेको जस्तो चाहिँ सिनारियो यो भोल्युमले बताइरहेछ। हाई रिस्क फास्ट गेन चाहने साथीहरूको लागि अहिले यो ठिकै छ भन्छु मैले है। कुनै फन्डामेन्टल सपोर्ट गरेर होइन, यो जुन भोल्युमका साथ बढेको छ त्यसको कारणले यसमा अपरेटरहरू लागिरहेको देखिएको छ होइन। हजुरले चाहिँ लगभग अब अपरेटरले कहाँ पुऱ्याउँछ ठ्याक्कै भन्न सकिँदैन होइन। अब यो अल टाइम हाईको नजिकमा रहेछ अहिले, अल टाइम हाईपछि लगभग 400 पुग्न पनि सक्छ है। त्यस कारणले 350देखि 400को टार्गेट लिएर यसमा हाई रिस्क लिनेहरूका लागि यो कम्पनी ठिकै छ। फन्डामेन्टल राम्रो छैन, सप्लाई 1 करोड 65 लाख किता हो, अपरेटरहरू लागिरहेको जस्तो देखिएको भएको कारणले मात्रै मैले भनिरहेको छु। इन्टरडेमा 283सम्म हिजोको दिनमा आएको थियो, अन्तिममा फेरि माथि नै क्लोज दिएको छ। स्टप लस चाहिँ अनिवार्य राख्नुहोला, 85 बिलो क्लोज हुन्छ भने स्टप लस गर्ने हिसाबले। अपरेटर लागेको स्टकमा जान चाहनुहुन्छ भने सस्तोबाट यो देखिएको छ है। अपी अलिकति फन्डामेन्टल पनि ठिकै राम्रै छ, तर कित्ता एकदम धेरै छ, 6.08 करोड कित्ता छ होइन। अनि इपिएसहरू अनि नेटवर्थहरू सबै राम्रो छ। यसले बेला बेलामा हरेक वर्ष केही न केही लाभांश दिने गरेको कम्पनी हो। तर मैले चाहिँ अब लाभांशकै पछि लागेर किन्ने भन्दिनँ। अब लामो समय यहाँ साइडवेज पनि बस्यो होइन। एउटा पहिला चाहिँ निकै राम्रो मुभ चाहिँ दिएको हो अपीले, लगभग तपाईँको 162बाट लगभग तपाईँको 364 भनेपछि त धेरै राम्रो प्रफिट दिएको थियो। अहिले 294मा छ, 283मा सपोर्ट पनि छ होइन। अनि ब्रेकआउट पोइन्ट 315 छ। ब्रेकआउट स्ट्राटेजी फलो गर्नुहुन्छ भने 315को ब्रेकआउट पछि जाँदा हुन्छ। Buy at the support follow गर्नुहुन्छ भने तपाईँले 280को नियर आउँदाखेरि किताहरू जोड्न मिल्छ है। अलिकति फन्डामेन्टल पनि राम्रो र यसबाट हरेक वर्ष केही न केही लाभांशको आश पनि गर्न सकिन्छ। पिपिसिएलको कुरा छ, पाँचथर पावर कम्पनी होइन। पाँचथर पावर कम्पनी यो चाहिँ 96.25 लाख कित्ता, अलिक कित्ता चाहिँ कम नै छ भनौँ होइन। 14.9 मेगावाटको प्रोजेक्ट हो यो चाहिँ। अरू फन्डामेन्टल त्यस्तो स्ट्रङ चाहिँ देखिएको छैन, सप्लाई अलिक कम कम भएको कारणले मुभ चाहिँ बेला बेलामा आउने गर्छ। पछिल्लो करेक्सन पछि त यसले राम्रो मुभ दियो, 250बाट सिधा यो कम्पनी 350 भनेपछि 100 पोइन्टको गेन दिएको थियो। अहिले 336तिर चलिरहेछ होइन। केही जोखिम लिन मिल्छ यहाँनिर। स्टप लस 324को राखेर तपाईँले इन्ट्राडे लो बेसिसमा बाई गर्न मिल्छ। र यसले चाहिँ यदि 350को ब्रेकआउट दिन्छ भने 400को टार्गेट दिन सक्ने सम्भावना प्रबल छ। अनलक हुनुभन्दा अगाडि चाहिँ यो कम्पनी लगभग 600को पेरिफेरीसम्म पनि पुगेको थियो। यसमा पनि क्यापिटलकै गेनकै हिसाबले हेर्नुहोस्। यसमा चाहिँ तपाईँले भनौँ न इन्भेस्टको एङ्गलले खासै नहेर्दा हुन्छ। त्यसपछि पिएमएचपिएल छ। पिएमएचपिएल अहिले अलिकति सुस्ताएको छ, पहिले एउटा मुभ दिइसकेको छ होइन। यसको तपाईँ सप्लाई हेर्नुहुन्छ भने 1 करोड 10 लाख कित्ता छ, 325मा चलिरहेछ। पहिले पनि यसमा मुभ अलिकति आएको थियो र फन्डामेन्टल त्यस्तो राम्रो छैन। टेक्निकल्ली पनि बोलिन्जर ब्यान्डको मिड ब्यान्डलाई ब्रेक डाउन दिएको कारणले योभन्दा माथि फेरि भोल्युम सहित नबढ्दासम्म नजानु भए हुन्छ। करेक्सनको सम्भावना देखियो। 300तिर आयो भने चाहिँ बल्ल तपाईँले बाइकको लागि यसलाई हेर्न सक्नुहुन्छ। एउटा युपिसिएल छ। युपिसिएलमा पनि यो युपिसिएल भन्ने कम्पनी फन्डामेन्टल ठिकै छ है, इपिएसहरू नेटवर्थहरू राम्रै छ। यहाँ भोल्युम चाहिँ ठुलो भोल्युमको इन्ट्री भएको छ। रिटेस्टको लागि यो 314तिर आउँछ भने तपाईँले जोखिम लिन सक्नुहुन्छ। र अलिअलि अपरेटरहरू लागेको जस्तो पनि सिनारियो देखिएको छ। यहाँ केही दिन बढ्ने, फेरि थोरै घट्ने, अनि फेरि बढ्ने होइन, इन्गल्फ गर्ने त्यो खालको नेचरले हेर्दाखेरि चाहिँ यसमा केही अपरेटरहरू लाग्न खोजेको हो कि जस्तो युपिसिएलमा पनि देखिन्छ। 11 मेगावाटको यो प्रोजेक्ट 2.28 करोड कित्ता छ होइन। हजुरले रिटेस्टको लागि आउँदाखेरि 214मा बाई गर्न सक्नुहुन्छ र यसको स्टप लस 306 भन्दा पनि तल भोल्युम सेट लाग्छ भने स्टप लस गर्ने हिसाबले बाई गर्न पनि मिल्ने कम्पनी मैले युपिसिएल देख्छु। अब एमइएल छ, 250 बिलोको हामी सब 350 बिलोको हामी हेर्छौँ। एमइएल अहिले तत्काल त्यस्तो मुभ राम्रो देखिएको छैन, सेल नै छ अहिले। टेक्निकल्ली चाहिँ बाई सिग्नल आएको छैन।
356 भन्दा माथि भोल्युमसहित क्लोज नहुँदासम्म नजाने। यदि ब्रेकडाउन भएर तपाईँको सपोर्टतिर आयो 300तिर भने केही जोखिम लिन मिल्छ। 43.5350 लाख किता हो यसको। 26को 5 महिना 14 तारिकमा यसको अनलक खुल्छ। अनि तपाईँको फन्डामेन्टल भने त्यति राम्रो छैन। यही लेभलमा बाई गर्नु भने तपाईँले स्टप लस राख्नुपर्ने हुन्छ। 330 भन्दा तल भोल्युमसहित लाग्यो भने स्टप लस गर्ने हिसाबले इन्ट्राडे लो बेसिसमा लगभग तपाईँको 390को टार्गेट सेट गरेर बाई पनि गर्न मिल्छ है त। त्यसपछि 350 भन्दा तल अरू कुन छ? UNHPL छ। यो केही समय यहाँ साइडवेज बस्यो, एउटा मुभ चाहिँ दियो होइन। तपाईँको यसले हजुरको यो लेभलबाट एउटा मुभ चाहिँ दियो, धेरै प्यानिक बनाएको थियो 70बाट। अनि फेरि पनि अब 240 वा 30को लेभलमा आउँछ भने पार्सियल्ली गर्दै तपाईँ एड गर्न सक्नुहुन्छ। 369लाई ब्रेकआउट दिन्छ भने तपाईँ यसमा 400को टार्गेट पाउनुहुन्छ। फन्डामेन्टल ठिक ठिकै छ, सप्लाई पनि यसको 75 लाख किता मात्रै हो। भनेपछि यसमा पनि एउटा पोटेन्सियालिटी देखिन्छ है ब्रेकआउटको। टाइम लाग्ला तर यो लेभल ब्रेकआउट गर्यो भने यसमा एउटा राम्रो मुभ आउन सक्छ। त्यो लगभग 400देखि 450को हुनसक्छ है। समय चाहिँ लाग्न सक्छ किनभने सप्लाई अलिक बढी भएकोले यहाँ अलिकति लिक्विडिटी यसले लिनु पर्यो, यहाँनिर राम्रै अकुमुलेसन हुनु पर्यो अनि बल्ल ब्रेकआउट राम्रो हुनसक्छ। अलिक पोजिसनल बन्नुहुन्छ भने यो स्टक पनि राम्रै छ। त्यसपछि अब त्योभन्दा माथि एसजेसिएल, एमबिजेसी, एसपिडिएलहरू 350 भन्दा माथिका छन् है। यिनीहरूलाई चाहिँ अब मैले 350 बिलोको हेर्छु भन्ने कुरा गरेको थिएँ। 351 भएको एसजेसिएल पनि ठुलो प्रोजेक्ट हो। तपाईँले अलिक पोजिसनल बन्नुहुन्छ भने पनि निकै राम्रो साइडवेजको लेभलमा यसलाई पाउँदै हुनुहुन्छ। ठुलो प्रोजेक्ट छ यो है, 61 मेगावाटको ठुलो प्रोजेक्ट, किता पनि धेरै नै छ, 3.65 करोड किता भनेपछि not a joke है। एसजेसिएल अनि एउटा एमबिजेसी भन्ने छ, अनि त्यसपछि यो पनि त्यही लेभलमा छ होइन, 102 मेगावाटको 6 करोड किता छ, किता चाहिँ धेरै छ। र अर्को आरएचपिएल, यो तिनवटा मध्ये एउटा कम्पनी चाहिँ हाइड्रो पावरबाट तपाईँको पोर्टफोलियोमा भएको राम्रो हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ। निकट भविष्यमा उत्पादन सुरु गर्दै गरेका ठुला प्रोजेक्टहरू हुन्, यिनीहरूको उत्पादन सुरु भइसकेपछि यिनीहरूको वित्तीय अवस्था निकै राम्रो आउन सक्ने र राम्रो पर्फर्मेन्स हुन सक्ने सम्भावना देखेको छु होइन। अब आरएचपिएलमा अपरेटरहरूले बेला बेलामा एकदम खेलाउने पनि गर्छन् होइन, र बढेको पनि छ यो है। सरी, आरएचपिसी पो हेर्दैछु, आरएचपिएल अहिले करेक्सनमा छ होइन। अपरेटरले बेला बेलामा 58ले एकदम चलाउने गर्छ बेला बेलामा यसलाई होइन, अलिकति महँगो पनि छ। तपाईँले एमबिजेसी र एसजेसिएलबाट रोजे पनि फरक पर्दैन है। यो 350को लेभलमा यो तिनवटा प्रोजेक्टबाट एउटा भन्छु म, तपाईँ जुनसुकै लिनुभयो भने हुन्छ। मुभहरू बेला बेलामा आउने गर्छ है, यसमा एकदम राम्रो मुभहरू तपाईँले देख्नुहुन्छ हाई ग्याप भए पनि। यति गरेँ मैले आज। र यसबाट बेस्ट अफ the best कुन हुनसक्छ यो 350 बिलोको भन्ने कुरा गर्नुहुन्छ भने मैले एउटा चाहिँ यो राइट सेयर पनि आउँदै गरेको होइन, मतलब प्रस्ताव लिएर अगाडि बढिरहेको, फन्डामेन्टल खासै राम्रो नभए पनि, अनि अहिले थोरै अपरेटरहरूले पनि केही चलाइरहेको देखिएको कारणले यसमा रिटेस्ट पनि आएको छ। टेक्निकल्ली राम्रो बाई गर्न मिल्ने अवस्थामा फेरि आइपुगेको छ। 340देखि 50को लेभलमा यसलाई किन्न सक्छौँ र 357-60को लेभल तोड्यो भने 400देखि 450सम्मको टार्गेट यसले हिट गर्न सक्ने सम्भावना मैले देखेको छु। एक नम्बरमा मैले यसलाई रिकमेन्ड गर्न चाहेँ है। अब डिसिजन हजुरले लिने हो, सबै राम्रा छन् होइन, अब डिसिजन हजुरले लिने हो, मैले तपाईँलाई सजेसन मात्रै दिने हो है। अरू यसपछि एक दुई गरेर भन्छु मैले, एउटा यो युपिसिएलको कुरा पनि मैले तपाईँलाई जोड्न चाहेँ। यसमा पनि केही बेटर हुन्छ कि जस्तो लागेको छ मलाई पछिल्लो समयमा, केही अपरेटरहरूले यसमा मन पराइरहेको हो कि यो स्टकलाई अपरेट गर्न खोजिरहेको हो कि जस्तो छ, खासै बढेको पनि छैन अनि फन्डामेन्टल पनि राम्रै छ फेरि होइन, त्यस्तो नराम्रो छैन, इपिएसहरू नेटवर्थहरू सबै राम्रो छ। त्यो हिसाबमा चाहिँ अलिक पोजिसनल बनेर बाई गर्नुहुन्छ भने 300देखि 320को लेभलमा यसलाई पनि हामी बाई गर्न सक्छौँ, मिल्छ, राम्रै छ भन्ने मलाई लागेको छ है। अर्को चाहिँ विगतमा बाढीको क्षतिको कारणले थला परेको, तर अब चाहिँ उत्पादन फेरि सुरुवात भइसकेपछि राम्रो रिपोर्ट आउन सक्ने सम्भाव्यता बोकेको कम्पनीको रूपमा मैले एकेपिएललाई पनि हेरेको छु। सस्तो पनि छ फेरि है, 238 220 22सम्म पनि पाउन सक्ने चान्स छ यो तिनवटा। अनि एउटा अपरेटर लागेको कम्पनी त लागे जस्तो देखिने कम्पनी त मैले भनिसकेँ तपाईँलाई, जिएचएल है, जिएचएल है, यो अपरेटर लागेको high risk fast gain with tight stop loss चाहिँ यो।
यति कम्पनीलाई चाहिँ मैले वाचको रूपमा चाहिँ बढी फोकस गर्दा राम्रो होला। यद्यपि यहाँ भएका कुनैलाई मैले नराम्रो भन्दिनँ, सबै आफ्नो ठाउँमा ठिकै छन् र त्यसमध्ये पनि तपाईँलाई चोइस गर्न सजिलो हुन्छ भनेर त्यति भने मैले होइन। यति नै रह्यो आजको बसाइमा। फेरि नेक्स्ट भिडियोमा भेट हुन्छु। यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ समय।